बिहानीको पहिलो किरणसँगै गुरु आश्रममा उपस्थित भइसक्नु भएको थियो। वरिपरि सबै शिष्यहरू उपस्थित थिए। आज दीपावली। एक शिष्यको मनमा एउटा कुराको खुल्दुली चलिरहेको थियो। उसले गुरुलाई प्रश्न बनाएर लिएर आएको थियो। उसले भन्छ, गुरु, हिन्दू धर्ममा दीपावली मनाए जस्तै हाम्रो बौद्ध परम्परामा दीपावलीको के महत्व छ? यसलाई बौद्ध परम्परा अनुसार कसरी हेरिन्छ? बौद्ध धर्ममा दीपावलीको अर्थ के हो? आज यही बताइदिनुहोस्। शिष्यको कुरा सुनेर गुरु केही बेर मौन हुनुभयो र भन्न थाल्नुभयो, अन्धकारमाथि प्रकाशको विजयका रूपमा दीपावली मनाइन्छ। बाहिरी उज्यालोको मात्र होइन, हामी भित्रको ज्ञानको उज्यालोको रूपमा, ज्ञानको प्रकाशको रूपमा यसलाई हेर्छौँ। दीपावली हिन्दू धर्म सँगसँगै बौद्ध धर्ममा पनि निकै महत्व छ। आज हामी दीपावलीलाई बौद्ध धर्ममा कसरी व्यक्त गरिन्छ, कसरी हेरिन्छ, त्यो कुरा बुझ्न जाँदैछौँ। सुन, 2500 वर्ष अगाडि भगवान सिद्धार्थ गौतम बुद्धले बोधगयाको बोधि वृक्षमुनि ज्ञान प्राप्त गरी सिद्धार्थ बुद्ध बनेका थिए। बुद्ध बुद्धत्व प्राप्त गरी कपिलवस्तु फर्किएपछि गौतम बुद्धलाई स्वागत गर्न उनका समर्थकले हजारौं दीप प्रज्वलन गरी दीप दानोत्सव मनाएका थिए। सम्राट अशोकले देशमा बुद्ध धर्मको स्थापना गरेपछि उनले बुद्धको शिक्षाको प्रतीकका रूपमा 40,000 गुम्बा र स्तूपहरू निर्माण गरे। यस पर्वको दिन सबै सहर, द्वार, दरबार, गुम्बा र स्तूपलाई बत्तीको माला र फूलको मालाले सजाएर साम्राज्यका सबै नागरिकहरूले पर्वको रूपमा मनाउने गरेका थिए। सम्राट अशोकले यस पर्वलाई दीप दानोत्सव नाम दिएका थिए। सम्राट अशोकको आदेशमा सुरु भएको यो पर्व सम्राट अशोकपछि सम्राट बृहद्रथको शासनकालमा पनि उत्साह र हर्षोल्लासका साथ मनाइयो। सम्राट अशोकले सुरु गरेको दीपदान उत्सवलाई पर्वका रूपमा हर्षोल्लासका साथ मनाइयो। घरहरूमा स्तूपहरूको ढाँचा, यार्ड वा ढोकामा स्तूप बनाइन्छ। यस दिनलाई किला, घरकुण्ड वा घरौडा पनि भनिन्छ। भिक्षुहरूको कल्याणको लागि दान दिइन्छ। दीपदान उत्सवको दोस्रो दिन गोवर्धन पूजा गरिन्छ। अप्पो दीपो भव, यसको मतलब हो आफ्नो प्रकाश आफै बन्नुहोस्। तथागत सिद्धार्थ गौतम बुद्ध भन्नुहुन्छ, अरू कसैको ज्योतिको पछाडि नलाग, आफ्नो प्रकाश आफै बन, आफ्नो उज्यालो आफै बन, आफूलाई उज्यालो बनाऊ र अरूको लागि पनि ज्योति जस्तो चम्क। जब भगवान गौतम बुद्धलाई आफ्नो प्रिय शिष्य आनन्दले सोधे, हे गौतम बुद्ध, यो समय तपाईँ हुनुहुन्छ, तपाईँले सत्यको बाटो देखाइरहनु भएको छ। यदि यो संसारबाट तपाईँ विदा भएर जानुभयो भने हामीलाई बाटो कसले देखाउँछ? भगवान बुद्धले जवाब दिनुभयो, अप्पो दीपो भव, अर्थात् आफ्नो दीप आफै बन, आफ्नो प्रकाश आफै बन, आफ्नो उज्यालो आफै बन। सबैको बाटो अलग्गै हुन्छ। आफ्नो ज्ञानको प्रकाशले आफ्नो बाटो मात्र देखिन्छ, अरूको ज्ञानको प्रकाशले केही बेर मात्र बाटो देख्न सक्छौ। आफ्नो दीप छ भने, आफ्नै उज्यालो छ भने तिम्रो बाटो सधैँ उज्यालो हुनेछ। अरूको उज्यालोमा तिमीले भर पर्नु पर्दैन। तब मात्र तिमी सत्यको मार्गमा अगाडि बढ्न सक्छौ। गौतम बुद्धले भन्नुभयो, मलाई तिम्रो बैशाखी नबनाऊ। यदि तिमी हिँड्न सक्दैनौ भने मेरो बैशाखीको सहाराले तिमी कति टाढा हिँड्न सक्छौ। जबसम्म म तिम्रो साथ छु तबसम्म त तिमी सँगै हिँडौला, तर तिमी गन्तव्यमा पुग्न सक्दैनौ। म सधैँ तिमीसँग हुन सक्दिनँ। तिमीले आफ्नो खुट्टामा उभिनुपर्छ, तिमीले आफ्नै खुट्टाले हिँड्नुपर्छ। मान हामी एउटा जङ्गलको यात्रामा छौँ, तिमी मेरो पछि लागेको छौ, मसँग दियो छ, तर जब हाम्रो बाटो छुटिन्छ तिमी अन्धकारमा पर्नेछौ। आफ्नो बत्ती आफै बन, अप्पो दीपो भव। बुद्धले भन्नुभयो, धर्मको अर्थ ईश्वर, आत्मा, नरक, स्वर्ग, मृत्युपछिको जीवन केही पनि होइन। तर्क र विज्ञान विपरीतको कुरालाई अस्वीकार गर। मैले भने पनि त्यसलाई स्वीकार नगर, आफै पत्ता लगाऊ, अरूको भर नपर, सत्य के हो त्यो खोज। शास्त्रमा लेखिएका कुराहरू, परम्पराबाट आएका कुराहरू जस्तो छ त्यसलाई त्यसरी नै स्वीकार नगर, आँखा चिम्लेर स्वीकार नगर। जब तिमीलाई ठिक लाग्छ, जब तिम्रो कसीमा त्यो खरो उत्रिन्छ, तब मात्र त्यसलाई पछ्याउ, त्यसलाई विश्वास गर। बुद्धले भन्नुभएको छ, आफ्नो मार्ग निर्देशक आफै बन। दीपावली संसारभर उज्यालो खुसीको पर्वको रूपमा मनाइन्छ। धेरैले यसलाई केवल हिन्दू धर्मसँग मात्र जोडेर हेर्छन्। यद्यपि बौद्ध धर्मसँग पनि यसको गहिरो सम्बन्ध छ। बौद्ध धर्ममा पनि दीपावलीलाई अर्थपूर्ण रूपमा लिएको छ। बौद्ध धर्ममा दीपावलीलाई दीपदानको रूपमा मनाइन्छ। यसले अन्धकारमाथि प्रकाशको विजय, अज्ञानतामाथि ज्ञानको विजयको प्रतीकको रूपमा लिइन्छ। गौतम बुद्धको शिक्षालाई सम्मान गर्दै दीप जलाउने परम्परा छ। जब बुद्धले त्यो अन्धकारमय समाजमा ध्यानबाट, ज्ञानबाट शान्तिको सन्देश दिनुभयो, यसले मानिसहरूको जीवनबाट अन्धकार हटायो, आत्मज्ञानको बाटोमा हिँड्न प्रेरित गर्यो। बौद्ध धर्ममा दीप जलाउनु भनेको आफूभित्रको अज्ञानतालाई अन्त्य गरी शान्ति र करुणाको बाटोमा हिँड्नु हो। सम्राट अशोकले बौद्ध धर्मलाई बलियो बनाउँदै दीपदान परम्परालाई अझै प्रख्यात बनाएका थिए। उनले कलिङ्गको युद्ध पश्चात बौद्ध धर्मलाई अपनाउँदै उनले विभिन्न बौद्ध मन्दिरहरू, स्तूपहरू निर्माण गरेर ती स्थानहरूमा दियो बाल्ने, दीप बाल्ने परम्परा विस्तार गरेका थिए। यसले समाजलाई ज्ञानको प्रवाह गर्ने उद्देश्यलाई बलियो बनाएको थियो। दीपावलीमा हामीले दीप जलाउँदा केवल धार्मिक अनुष्ठानको रूपमा नभई एकता, करुणा र ज्ञानको प्रतीकको रूपमा लिनुपर्छ। बौद्ध धर्मले दीप जलाउनु भनेको आत्मज्ञान र करुणा फैलाउने कामलाई संकेत गर्छ। दीपावलीले हामीलाई महत्त्वपूर्ण सन्देश दिएको छ। चाहे धर्म जस्तो सुकै होस्, जुनसुकै होस्, सबै धर्महरूले मानवहरूलाई अन्धकारबाट निकाल्दै ज्ञानको मार्गमा लान सहयोग पुर्याउनुपर्छ। दीपावलीले हामीलाई हाम्रो संस्कृति र धार्मिक विविधताको एकतामा बाँधेर मानवता, ज्ञान र करुणाको रूपमा यसले सम्पूर्ण समाजलाई प्रकाशमय बनाउँछ। बौद्ध धर्ममा दीपावलीको ठूलो महत्त्व छ। यसको पछाडि ऐतिहासिक र आध्यात्मिक कुराहरू छन्। दीपावलीको उत्सव अज्ञानताको अन्धकारलाई हटाएर ज्ञानको प्रकाश फैलाउने प्रतीक हो। बौद्धहरू विश्वास गर्छन् साँचो ज्ञानले आत्मजागरण गराउँछ र सत्यको बाटोमा लिएर जान्छ। जसरी दियो जलाउँदा अन्धकार दूर हुन्छ, वास्तविक ज्ञान बाहिर खोज्ने कुरा होइन, यो आत्मिक हुन्छ। दीपावली धर्मचक्र प्रवर्तनसँग पनि सम्बन्धित छ। भगवान बुद्धले आफ्नो पहिलो उपदेशमा जीवनका चार सत्य र आठवटा गुण मार्गको व्याख्या गरेका थिए। त्यो पहिलो ज्ञानको शिक्षाहरूको सम्झना गरेर दीपावलीको दिन दियो बालिन्छ। ध्यान र साधनाको माध्यमबाट आफूभित्र शान्ति र सन्तुलन खोज्नुपर्छ। जसरी दियो बाल्दा उज्यालो हुन्छ, त्यसरी नै ध्यानबाट, ज्ञानबाट आफूभित्रका नकारात्मक भावहरू, अज्ञानताहरू पर जान्छन् र ज्ञानको उज्यालो हुन्छ। बौद्ध धर्ममा दीपावली गर्नु एउटा उत्सव मात्र होइन, गहिरो आध्यात्मिक यात्रा, आत्मा जागरण, करुणा र ज्ञानको प्रतीकको रूपमा लिइन्छ। भिक्षु महाथेर महानामद्वारा रचित एउटा महत्त्वपूर्ण लेखमा भनिएको छ, जब सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे, आफ्ना पिता शुद्धोधनको आग्रहमा कार्तिकमा औँसीको दिन बुद्ध कपिलवस्तु जानुभएको थियो र दर्शन दिनुभएको थियो। कपिलवस्तु नगरका मानिसहरू आफ्ना प्रिय राजकुमारलाई देखेर अभिभूत भए। उनले ज्ञान प्राप्त गरेर सम्यक सम्बुद्ध बनेर आएका थिए। उनी आएको रात बुद्धको स्वागतमा नगरवासीहरूले दियो बालेर सम्मान व्यक्त गरेका थिए। ज्ञानको प्रकाशले अज्ञानताको घना अन्धकारलाई नष्ट गर्ने प्रतीकका रूपमा त्यो रात कपिलवस्तुमा दीप सजाएका थिए। यसरी बुद्ध धर्ममा पनि दीपावलीको उत्तिकै महत्त्व छ। हस् त, आजलाई यति नै। नमस्ते।